नमस्कार, सुस्वागतम। यो हो Coca-Cola presents Nepal Idol Season 3, powered by NIC Asia and Dish Home. फाइनलतर्फ उन्मुख हुँदै गरेको नेपाल आइडलका हरेक एपिसोड मास्टरपिस बन्दै गएका छन्, किनकि हाम्रा होनहारहरूले अतुलनीय प्रतिभा प्रदर्शन गरिरहेका छन्। हुन पनि निरन्तरको अभ्यास र सङ्गीतमै केही गर्ने चाह, यो सबैको सङ्गमको प्रतिफल यसलाई भन्दा फरक नपर्ला। भनाइ नै छ नि, भोकले भन्दैन बासी भात, भोकले भन्दैन बासी भात, निन्द्राले भन्दैन रित्तो खाट। जो सङ्गीतमा रमेका छन् उनीहरूले भन्दैनन् दिन र रात। एकपटक जोरदार ताली हाम्रा यी प्रतिस्पर्धीहरूका लागि। वास्तवमा कला यस्तो कि रहर लाग्दो, चर्चा यस्तो कि लोभ लाग्दो। यिनीहरूको चर्चाले देशको सीमा नागेको उहिल्यै हो। नेपाली जहाँ जहाँ छन् त्यहाँ त्यहाँ यिनीहरूको कलाको चर्चा हुने गरेको छ। संस्कृतको एउटा भनाइ याद आयो, संस्कृतको एउटा भनाइ केटाकेटी हो, सुन्नुहोस् यहाँ। संस्कृतको एउटा भनाइ याद आएको छ, स्वदेशे पूज्यते राजा, विद्वान सर्वत्र पूज्यते। अर्थात् हेर्नुहोस्, उहाँले मात्र बुझ्नुभयो, त्यही भएर उहाँले मात्र ताली बजाउनु भयो। अब तपाईँहरूलाई नेपाली भन्छु अनि ताली बजाउनु होला। अर्थात् नेता आफ्नो देशभित्र मात्र चर्चित हुन्छ, तर विद्वानको चर्चा सर्वत्र हुने गर्दछ। ताली बजाउनुहोस्।
ल अब त्यसमा मेरो पनि एउटा भनाइ सुन्नुहोस् न त।
ल सुनौँ न त।
भदौको घाम कडा, नेपाल आइडलको नाम कडा।
ओहो, कालीजीको लागि ताली र नेपाल आइडलको लागि पनि ताली। धेरै खुसी लाग्यो यो कुरा सुनेर। ल अब शुभ्यस्य शीघ्रम, अर्थात् शुभ कर्म छिटै आरम्भ गरौँ, होइन त? आउँदैछन् टप 4 फाइनलिस्ट मध्येका एक, जसको छ जुङ्गा तिखो, स्वर मिठो, जो धेरै व्यस्त छन् अचेल, किरण कुमार भुजेल।
भुजेल।
आउनुहोस् किरण। किरण, एउटा प्रश्न गर्छु, एकदम अनेस्ट एन्सर दिनुहोस्। तपाईँ सहित यो चारजनामा तपाईँ बाहेक तपाईँलाई सबभन्दा बढी मनपर्ने प्रतिस्पर्धी को हुनुहुन्छ?
सबैजना आफ्नो जनरमा एकदमै राम्रो बेस्ट हुनुहुन्छ होइन, त्यही भएर चाहिँ मलाई नै बेस्ट लाग्छ अहिले चाहिँ।
ल हेर्नुहोस्, यो पनि राम्रो एन्सर आयो है।
Good, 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 very clever, स्मार्ट आन्सर है।
मेरो रुवाई रोक्दियो। किरणको लागि ताली। तपाईँ त मन पर्छ नै, म बुझ्छु त्यो, तर तपाईँ बाहेक तपाईँलाई मनपर्ने अर्को प्रतिस्पर्धी एकजना को हुनुहुन्छ?
सबैजना राम्रो हुनुहुन्छ, तर ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ मलाई केभिनको भोइस र हुन्छ नि उसले गाउँदाखेरि चाहिँ अचम्मै एउटा छुट्टै त्यो राम्रो लाग्छ कि एकदमै आनन्द लाग्छ उसको चाहिँ। साँच्चै नै यो चाहिँ एकदमै मैले उसलाई भनि पनि रहन्छु जहिले पनि।
अब यसका साथै उहाँहरूमा कुराकानी भइसकेको छ, कसले कसलाई भन्ने भनेर अन्तमा सबले सबको नाम लिन्छन्, यति कुरा चाहिँ ग्यारेन्टी हो। Anyway, Kiran, the stage is all yours. Rock the stage.
Saili, कस्तो छ तिमीलाई?
म सन्चै छु, हजुरलाई?
ठिक छु। साइली, मलाई तिम्रो साह्रै याद आउँछ साइली।
मलाई पनि।
म छिटै फर्केर आउनेछु, माया नमार्नु है साइली।
40 खटेसी र म।
रुनो। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली निधारमा नाम्लो परियो, भावीको खेलमा परियो। सुन साइली साइली निधारमा नाम्लो परियो, भावीको खेलमा परियो। सुन साइली साइली कुलोमा पानी कलाना, गाउँघरको तस्बिर छलाना। सुन साइली साइली पिँढीमा जातो गरेर झर्दो आँसु बरार। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, 40 कटेसी रमाउला, 40 कटेसी रमाउला, 40 कटेसी रमाउला।
My God, किरण, के भन्ने अब, म त केही बोलिनँ है। कालीजीको कम्पोज हो, उहाँसँग मैले सोधिनँ। इन्दिराजी, तपाईँ भन्नुहोस्।
यो गीतको त मैले नयाँ भर्जन सुन्न पाएँ जस्तो लाग्यो आज। स्पेसली हाई पार्टमा पनि जुन हिसाबले उसले भोइसलाई कन्ट्रोल गरेर मिठो बनाएर गायो, I'm so surprised. यो गीतलाई कति बजिसकेको छ है, अडिसनबाटै सुन्छौँ हामी, सधैँ उही भर्जन हुन्छ, हेमन्त राणा उहाँकै भर्जन हुन्छ है, तर यो तपाईँले आफ्नो बनाएर फेरि यति मायाले गाउनुभयो। Wonderful Kiran, such a lovely performance.
Thank you ma'am.
Thank you तपाईँको यो क्रिएटिभिटीको लागि thank you. हामीले खोज्ने नै त्यही हो, such a popular also a very tough number, त्यसलाई नै यस्तो राम्ररी गाउनुभयो। It's a magic भन्छु म। Thank you, thank you very much.
Thank you ma'am. Thank you.
बधाई छ किरण। अब न्यु सरको कमेन्ट पनि सुनिहालौँ।
तिमीले गाइराख्दाखेरि गीतले एकदम मनमा चाहिँ छोयो, मलाई एकदम मिठो लाग्यो।
Thank you sir.
तर के पनि फिल भयो भनेदेखि हाम्रो वास्तवमा देश कस्तो कमजोर देश जस्तो पनि फिल भयो मलाई। किनभनेदेखि अब युथहरू होइन बिहा गर्छन् है, अनि आफ्नो श्रीमतीलाई छोडेर कहाँ कहाँ जानुपर्छ होइन। हामी आफ्नै देशमा चाहिँ नि कमाएर छ नि के गर्ने, हाम्रो के नभएको जस्तो नि होइन। मलाई त्यस्तो फिल भयो कि अहिले मान्छेले जे जस्तो भए पनि हामी अलिक यो फिलमा चाहिँ यो कुरामा चाहिँ यो गीतलाई हामी जति फिल गरेर सुने पनि हाम्रो हालत पनि चाहिँ नि यो गीतले भनिरहे जस्तो लाग्यो मलाई। अर्को कुरा चाहिँ नि नेपाल आइडलमा अब तिमीहरू यहाँ छौ होइन, म पब्लिकलाई चाहिँ अथवा हाम्रो नेपाल आइडलको फ्यानहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि तपाईँलाई एकदम मनपर्ने कन्टेस्टेन्टलाई चाहिँ तपाईँले जिताउनुहोस्। अनि यो कन्टेस्टेन्टलाई मात्र होइन कि नेता पनि एकदम इमान्दार नेतालाई जिताउनुहोस् भन्न चाहन्छु म।
एकदम खुसीको गीतहरू मात्रै सुन्न पाओस्, खुसीको गीत मात्रै बनोस्, विदेशी पर्ने गीतहरू सुन्न नपरोस्, अबको आउने दिनहरू राम्रो होस्।
स्वदेशमै रोजगारको अवसर मिलोस्,
मैले के भन्ला भनेदेखि
भन्नको मिनिङ हाम्रो यथार्थ परिवर्तन होस्, होइन?
आसिफ, मैले के भन्ला भनेदेखि यो युथहरू चाहिँ नि हाम्रो देशको नि होइन, आफ्नो चाहिँ मनपर्नेसँग अझ चाहिँ नि कन्टिन्यू छ नि, उसले जिन्दगीसँगै बस्न पाओस् भन्छु म चाहिँ।
राइट, बसिराख्न पाओ। बुझ्नुभयो नि होइन? तपाईँ यङ हुनुहुन्छ, तपाईँले बुझ्नुहुन्छ, मलाई थाहा छ, किनभने गीतले 40 कटेपछि रमाउला भन्ने जुन एउटा भनेको छ त्यसमा पनि तपाईँले बुझ्नु भएन होला।
तपाईँ त सधैँ रमाइरह जस्तै देख्छ नि, 40 त कटिसक्यो नि तपाईँ, तर पनि रमाइरहेछ है।
कालीजी तपाईँको त्यही त, त्यो त 50 कटेपछि रमाउला नि। लिरिक्स चेन्ज गर्न मिल्छ हजुर? के गर्न मिल्छ?
लिरिक्स चेन्ज गर्न मिल्छ।
50 कटेपछि रमाउला गरौँ न यसलाई, यो अलि धेरै यङ भयो
लिरिक्स किन चेन्ज गर्ने, आसिफलाई चेन्ज गर्दैन।
होइन? म यहाँबाट त चेन्ज होला, तर म ठिक छ, मलाई चेन्ज गर्ने कुरा मन परेन, मलाई मन परेन। कालीजी तपाईँ कमेन्ट गर्नुहोस्। उहाँहरू हाँसिराख्नु भएको छ मास्कभित्र।
धेरै कुराहरू त आइसक्यो। हाम्रो इन्दिरा म्याम पनि स्पिचलेस हुनुभयो आज पनि। डेफिनेटली आजको पर्फर्मेन्स एकदम राम्रो भएको हो र सिङ्गिङको पार्ट त राम्रो भयो भयो, त्यो भिडियोमा गौरव र मेनुकाको पार्ट पनि राम्रो भएको थियो आज।
या सजा।
स्टार्टिङ।
स्टार्टमा गरेको थियो, त्यो पार्ट पनि राम्रो भएको। त्यो भए पनि यो गीत एउटा यथार्थ हो। हाम्रो देशको सबैभन्दा ठुलो सम्पत्ति भनेको तपाईँहरू युथहरू नै हो। हामी युथहरू नै विदेशिन पर्यो भने, हामीले मन पराएको मान्छे छोडेर ग्रिन कार्ड र पिआरको लागि बिहा गर्नु पर्यो भने सबभन्दा नराम्रो टाइम त्यही नै हो जस्तो लाग्छ। त्यस्तो केही छैन नि, होइन? के के छ? म त्यही भएर गीत पुरै फिलिङ्स आइरहेको कि जस्तो पनि लागिरहेको थियो। जे भए पनि हेमन्तको भन्दा तपाईँले अलिकति लोमा गाउनुभयो, तर लोमा पनि यो गीत म्याच गर्यो भनेपछि यो गीत त यो कम्पिटिसनहरू पनि सुनेको हो, अरूहरूले गाएको कभर सङहरू धेरै सुनेको हो। सबभन्दा बेस्ट चाहिँ आज किरणले गाएकै लाग्यो।
Thank you sir, thank you,
किनभने यो गीत चाहिँ हेमन्तले यस्तो गाउनु भएको छ कि होइन, त्यो कम्पेयरै गर्न सकिँदैन होइन। त्यस पछाडि डिफ्रेन्ट भर्सनहरूमा सुन्न पाउँदाखेरि चाहिँ किरणको आज मलाई एकदम बेस्ट लाग्यो।
thank you sir, thank you,
Kiran, God bless you.
अब यसको साथै म पनि किरणको लागि कमेन्ट दिन चाहन्छु, तपाईँहरूको अनुमति भए।
हजुर,
एकछिन जज फिल गरौँ न। मलाई चाहिँ साँच्चीकै के लागेको थियो भने वाइल्ड कार्ड इन्ट्रीबाट फर्केर आउँदाखेरिको जुन ग्याप भएको थियो किरणको, अन्य प्रतिस्पर्धीहरू पुरा अभ्यास गरेर राम्रो निखारिएर राम्रो गाउने भइसकेको हुन्छ होला, फेरि किरणले त्यो अभ्यासबाट ब्रेक भइसकेपछि कसरी म्याच गर्छ होला जस्तो लागेको थियो। बट किरण जसरी कमब्याक गर्यो, त्यो ब्याक विथ अ ब्याङ भन्छ नि, त्यो लिटरली फिल गरायो र सिरियसली नै उसको भोइसमा चाहिँ एउटा प्लेब्याक सिङ्गरको भोइस हामी सुन्न सक्छौँ, देख्न सक्छौँ। सो मलाई के आशा छ भने नेपाली चलचित्र क्षेत्रमा तपाईँको आवाज गीतहरूमा गुन्जिरहनेछ।
यो चेयर चाहिँ यहीँ पनि राखिदिउँ कि क्या हो?
मलाई पनि त्यस्तै लाग्यो।
हामीलाई चाहिँ अब एङ्कर चाहिँदैन, जजै।
मलाई यहीँ राखिदिनुहोस्, म यहीँ बसेरै कमेन्ट गर्छु त्यस्तो कमेन्टहरू चाहिँ। एनिवे, मनमा लागेको कुरा भनिदिइहालेँ। Thank you very much. किरणका लागि एकपटक जोरदार ताली please.
thank you, thank you sir.
Thank you very much, तपाईँ जान सक्नुहुन्छ। र अब पालो एकैछिन ब्रेकलाई खास बनाउने। It's time for a Coca-Cola break. Let's take a break, guys.
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
घरमा साथ कोकसँग खास।
Welcome back. Coca-Cola presents Nepal Idol Season 3, powered by NIC Asia and Dish Home. यो कार्यक्रमको नाम यही हो। र जजेस, संसार कोभिड मुक्त भइसकेको छैन। अब नेपाल आइडलमा हाम्रो सहकार्य बढीमा अर्को हप्तासम्म मात्र। के हुनेछ यहाँहरूको यसपछिको दिनचर्या? कालीजी, तपाईँबाट सुरु गरौँ।
यसपछिको दिनचर्या के हुनेछ भन्ने कुरा आफ्नो हातमै छैन। Wait and watch.
Wait and watch.
Yeah, I think just go with the flow, जे हुन्छ त्यही नै हो।
Wait and watch, go with the flow.
Go with the flow.
Sir,
अब चाहिँ नि साँच्चै हो, यो के गर्ने भन्ने चाहिँ फिक्स चाहिँ छैन, तैपनि यो टाइमलाई युटिलाइज हुने किसिमले चाहिँ नि म चाहिँ नि अलिकति धेरै समय चाहिँ नि यो कम्पोजिसनहरूमा गर्छु, अनि अलिकति खाना पकाउन सिक्छु, अनि आफूलाई अलिकति फिट बनाउने पनि कोसिस गर्छु।
वाह,
Yeah, I think fitness चाहिँ हो है, इम्युन सिस्टम बढाउन वर्कआउट चाहिँ गर्नुपर्छ जस्तो लाग्यो मलाई पनि।
आओ दाइको क्लु लिएर फेरि बोल्न पाइँदैन, आफ्नो पालो गइसक्यो।
होइन, I mean to say I agree with him भन्न खोजे।
भनिसक्यो। Excuse me Kaliji, she can go with the flow.
हो।
Oh my God, thank you so much.
उहाँको एन्सरै त्यही, she is going with the flow, let her go with the flow. अब अर्को प्रस्तुतिको पालो। चर्चा दिनानुदिन चुलिँदो छ, कहिले आउँछिन् अनि गाउँछिन् भनेर सदैव उनको हुन्छ पर्खाइ। The one and only Sajja Chaulagain, आउनुहोस् सज्जा, welcome.
Sajja Chaulagain.
ल आउनुहोस्, तपाईँलाई पनि सेम प्रश्न। तपाईँ लगायत यो चारजना प्रतिस्पर्धीहरूमा तपाईँ बाहेक तपाईँलाई मनपर्ने एकजना अर्को प्रतिस्पर्धी को हो र किन? लामो बनाउ न, किन? कारण सहित व्याख्या गर्नुहोस्, यसको 10 मार्क आउँछ, उहाँहरूले दिनुहुन्छ।
मलाई चाहिँ सबैजना राम्रै लाग्नुहुन्छ, तर भन्दैछु क्या भन्दैछु बस्नु न आशिष दाई।
यो खारेज भयो, अरू भन्नुहोस्।
अनि त्यसपछि मलाई अलि राम्रो लाग्ने चाहिँ हाम्रो प्रवीण दाई हुनुहुन्छ, किनकि म त प्रवीण दाईको जस्तो त अब पछि सिक्नुपर्छ, त्यही भएर पनि उहाँले गाउनुभएको एकदम मनपर्छ, त्यही भएर राम्रो लाग्छ।
ओस्ताद प्रवीण बेडवाल, हेर्नुहोस्, सुन्नुभयो? अरू कोही?
सबैजना राम्रो लाग्नुहुन्छ।
ओके, ठिक छ, ल आउनुहोस्, सेन्टरको बिचमा आउनुहोस् अनि गीत गाउनुहोस् है त।
ओम तारे तू तारे तोरे सोहा, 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 ओम तारे तू तारे तोरे सोहा। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। सुख बोटमा फल्दैन, परिश्रम गर्नुपर्छ। खुसी कसैले पनि दिँदैन, सन्तुष्टि मान्नुपर्छ। टाढा टाढा जुन देखु कालो रातैमा, जीवन सङ्गीत सुनुमा सुख पातैमा। टाढा टाढा जुन देखु कालो रातैमा, जीवन सङ्गीत सुनुमा सुख पातैमा। सङ्लो मनमा खुल्छ है सङ्लै संसार, काँडाको आँखामा काँडै संसार,